सञ्चालक एवं सञ्चालिकाज्यू, आदरणीय यस कार्यक्रमका सभापति एवं नेपाल आदिवासी जनजाति महासंघ इजरायलका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल आदिवासी जनजाति महासंघ इजरायलका संस्थापक अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, नेपाल आदिवासी जनजाति महासंघ इजरायलका संरक्षक परिषद सदस्यज्यूहरू एवं भूतपूर्व अध्यक्षज्यूहरू, त्यसै गरी विशेष अतिथि NRNANCC इजरायलका अध्यक्ष श्री शान्ता अधिकारी गेवालीज्यू, इजरायलमा रहेका राष्ट्रिय समुदायका अध्यक्षज्यूहरू, सामाजिक, धार्मिक, राजनैतिक, साहित्यिक, कला सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत यस आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा झोरले नमस्कार, छ्याजालो तासिदेले, जोजोलापा, लसो फ्याफुल्ला, सेवारो सेवा सेमुना, साथै आदिवासी अभिवादन। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईहरूको अमूल्य समय खर्च गरेर कार्यक्रममा उपस्थिति भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासंघ इजरायल परिवार यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजको यस सातौं वार्षिक उत्सव कार्यक्रम मनाउने गर्दाखेरि नेपाल आदिवासी जनजाति महासंघ इजरायललाई यस स्थानसम्म ल्याइ पुर्याउनु हुने हाम्रा अग्रजज्यूहरू सम्पूर्णलाई म यस स्टेजबाट सम्झन चाहन्छु र यहाँ रहेका सङ्घ संस्था सम्पूर्ण महानुभावहरूले नेपाल आदिवासी जनजाति महासंघ इजरायलप्रति गरेको योगदानको उच्च कदर गर्दै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। र आज हामी यस कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि कार्यक्रमको लागि चाहिने सम्पूर्ण सामानहरू लगायत यस कार्यक्रमको तयारीको लागि सहयोग गर्नुभएका सम्पूर्ण सहयोगीहरूलाई म कार्यक्रम संयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी यस कार्यक्रममा वार्षिक उत्सव, मन्तव्य, आर्थिक प्रतिवेदन, डकुमेन्ट्री र साधारण सभा कार्यक्रम, यसरी हामी पहिलो चरणमा हाम्रो वार्षिक उत्सव र दोस्रो चरणमा साधारण सभा गरी दुई चरणमा हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र यसमा चाहिँ हाम्रो आर्थिक प्रतिवेदन, वार्षिक प्रतिवेदन सँगसँगै हाम्रो मातृभाषा बिर्सिनु हुँदैन। हामीले हाम्रा बालबच्चाहरूलाई मातृभाषा सिकाउनुपर्छ भन्ने सन्देश दिन खालको एउटा डकुमेन्ट्री पनि प्रस्तुत गर्न गइरहेका छौँ। र जसरी यहाँहरूले हाम्रो यस कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, त्यसरी नै कार्यक्रमको अन्तिम समयसम्म हामीसँगै रहेर हामीलाई साथ दिएर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।